नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज पनि तपाईहरुको माझमा म राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2076 साल वैशाख महिनाको 9 गते सोमबार, तदनुसार सन् 2019 अप्रिल 22 तारिक वैशाख कृष्ण पक्षको तृतीया तिथि, अनुराधा नक्षत्र, मानसयोग र दिवा 1:50 भद्रा करण परेको छ। त्यसकारण शुभ कर्म नगर्दा नै बेस हुन्छ यति बेलासम्म। र चन्द्रमा भने आज वृश्चिक राशिमा उत्तर दिशामा रहेका छन्। उत्तर दिशालाई सम्मुख पारेर अथवा दाहिने पारेर नयाँ काम गरेको खण्डमा अथवा यात्रा गरेको खण्डमा आजको दिनले लाभ दिनेछ। सूर्योदय बिहान 5:35 भएको छ र सूर्यास्त बेलुका 6:32 हुनेछ। यो बीचमा आजको बार बेला अनुसारको शुभ समय र अशुभ समयको बारेमा म जानकारी गराउँछु। आजको शुभ समय अनुसार बिहान 5:35 पछाडि 7:12 र 8:49 पछाडि 10:25 सम्मको समय अत्यन्त राम्रो समय रहेको छ। र अर्को दिउँसोको समयमा 3:04 पछाडि 6:16 सम्मको समय पनि अत्यन्त राम्रो समयहरू रहेका छन्। आजको अकारक समय हेर्दाखेरि बिहान 7:12 पछाडि 8:49 सम्मको समय अत्यन्त अकारक समय रहेको छ र 10:25 पछाडि 12:01 सम्मको समय पनि अत्यन्त अकारक समय नै रहेको छ। दर्शकवृन्द, अब भने म राशिफल सुरु गर्न चाहन्छु र सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति उत्कृष्ट मानिँदैन। सामान्य खालको चोटपटकको भयहरू र स्वास्थ्य क्षेत्रमा समस्याहरू देखा पर्ने खालको समय रहेको छ। मनलाई अलिकति ठाउँमा राख्नु जरुरी छ, अन्यथा मनमा हुने चञ्चलता र छटपटीको कारणले मानसिक अशान्ति सँगसँगै पठन पाठनको क्षेत्रमा पनि अवरोध पुर्याउनेछ। वृष राशि। वृष राशिको लागि पनि आज अत्यन्त राम्रो समय रहेको छ। मान सम्मान मिल्ने खालको समय रहेको छ। विपरीत लिङ्गबाट पनि सहयोगको अपेक्षा गर्न सकिन्छ। धन सम्पत्तिको क्षेत्रमा पनि आज मनज्ञ धन सम्पत्ति आयार्जनको बाटोहरू खुल्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने नयाँ नयाँ खालका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। मिथुन राशि। मिथुन राशिको लागि पनि आजको दिन अत्यन्त राम्रो छ। पराक्रम बढ्नेछ। पुराना शत्रुहरू पनि आज परास्त हुने खालको समय रहेको छ। पुरानो रोग व्याधिले पनि तपाईँलाई छोड्नेछ। साथीभाइ र विपरीत लिङ्गीबाट पनि मनज्ञ सहयोगको अपेक्षा गर्न सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि पनि त्यति उत्कृष्ट समय देखिँदैन। मानसिक तनाव सँगसँगै सन्तान पक्षबाट पनि अवजसको सामना गर्नुपर्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि अवरोधहरू सिर्जना हुनेछन्। मानसिक अशान्ति र मनको छटपटीलाई कन्ट्रोल गर्नको लागि आज पनि तपाईँले भगवान शिवजीको उपासना गरेर अगाडि बढेको खण्डमा राम्रो फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिको लागि पनि अकारक समय रहेको छ। मानसिक तनाव सँगसँगै पारिवारिक झमेलामा फस्न सक्ने खालको समय रहेको छ। पारिवारिक समस्यामा रोग व्याधिहरूले सताउने खालको समस्या बढी हाबी हुने समय रहेको छ। मम्मीको स्वास्थ्यको लागि विशेष ख्याल गर्नु नै बुद्धिमानी हुनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै प्रगति हुने खालको समय रहेको छैन। कन्या राशि। कन्या राशिको लागि पनि अत्यन्त शुभ समय रहेको छ। आज पराक्रम बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट पनि मानवीय सहयोगको अपेक्षा गर्न सकिन्छ। धन सम्पत्तिमा वृद्धि हुनेछ भने हरेक क्षेत्रमा आज आँट, साहस र पराक्रम बढ्नेछ। तुला राशि। मनको आवेगलाई आज काबुमा राख्नु नै बुद्धिमान हुनेछ। थोरै बोल्दा, बुद्धिमानीपूर्वक बोल्दा फाइदा हुनेछ भने अचानक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। इष्टमित्र र साथीभाइहरूबाट अब्जसको सामना गर्नुपर्ने खालको समय रहेको छ। अरू कुरा समग्रमा मध्यम खालको रहेको छ। आजको दिनलाई पोजिटिभ बनाउनको लागि कुलदेवता र इष्टदेवताको उपासना गरेर अगाडि बढेको खण्डमा पनि राम्रो फल प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि आज अत्यन्त राम्रो दिन रहेको छ। आज धन सम्पत्तिमा वृद्धि हुने खालको समय रहेको छ। साथमा मान प्रतिष्ठा र गिफ्टहरू पनि तपाईँलाई प्राप्त हुन सक्छ। आजको दिनले नयाँ ऊर्जा र जोस जाँगर थप्नेछ। हरेक क्षेत्रमा सफलताको सूचक आजको दिन बन्नेछ। धनुराशि। धनुराशिको लागि पनि आज त्यति उत्कृष्ट समय देखिँदैन। अचानक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। आँखा र टाउको दुख्ने समस्याले सताउन सक्ने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि त्यति उत्कृष्ट प्रगति देखिँदैन। वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि केही प्रगतिको सूचक देखा पर्नेछ। मकर राशि। मकर राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। अचानक धनार्जनको बाटोहरू खुल्नेछन् भने पठन पाठनको क्षेत्रबाट प्रगति मिल्नेछ। सन्तान पक्षबाट पनि अत्यन्त राम्रो खालको अवसरहरू प्राप्त हुनेछ र प्रेमको क्षेत्रमा पनि सफलता मिल्ने खालको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। मान प्रतिष्ठा र पदोन्नतिको समय रहेको छ। आफन्तहरूको सहयोग प्राप्त हुनेछ भने विपरीत लिङ्गीबाट पनि सहयोगको अपेक्षा गर्न सकिन्छ। पठन पाठन सँगसँगै हरेक क्षेत्रमा सफलताको बाटोहरू खुलेको अनुभव हुनेछ। मनलाई सकारात्मक क्षेत्रमा लगाउनु भयो भने अझ बढी क्रियाशील बन्ने खालको समय रहेको छ। अन्तमा मीन राशि।
मीन राशिको लागि भने आज त्यति उत्कृष्ट समय देखिएको छैन। मनमा अशान्ति छाउन सक्ने खालको समय रहेको छ। धर्मकर्मको क्षेत्रमा मन नजानाले मानसिक विचलन देखा पर्नेछ। आफन्तहरूको सहयोगमा कमी आउनेछ। आफ्नो स्वपराक्रमबाट पनि धनको आगमन हुने खालको समय रहेको छ। आफ्नो मनलाई कन्ट्रोलमा राखेर अगाडि बढेको खण्डमा पनि तपाईँले यो दिनलाई सकारात्मक नै बनाउन सक्नुहुनेछ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? सल्लाह, सुझाव र प्रतिक्रिया सँगसँगै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, शुभ दिन।